फिल्ममा चाहिँ मलाई कृति नामको भूमिकामा देख्नुहुन्छ र कृति चाहिँ she is married to Suresh, जो चाहिँ अर्पण हुनुहुन्छ। र यो चाहिँ एउटा भेरी डाइनामिक तर सिम्पल स्टोरी हो हस्बेन्ड वाइफको। र हस्बेन्ड वाइफ चाहिँ दुवैजना यो फिल्ममा एकदम क्रिएटिभली इन्क्लाइन्ड हुनुहुन्छ क्या भन्नाले सुरेशको क्यारेक्टर पनि उहाँ चाहिँ थान्का पेन्टर हुनुहुन्छ, उहाँ स्कल्पचर्स बनाउनुहुन्छ र कृति पनि एब्स्ट्र्याक्ट पेन्टिङ गर्ने, दुवैजना चाहिँ पेन्टर्सहरू हो यो फिल्ममा। सो दुवैजना क्रिएटिभ माइन्ड्स भएपछि चाहिँ क्रिएटिभ माइन्ड्सको थट प्रोसेस कस्तो हुन्छ, उहाँहरूले कसरी सोच्नुहुन्छ, उहाँहरूको लाइफस्टाइल कसरी डिफ्रेन्ट हुन्छ फ्रम जस्ट नर्मल पिपल, त्यो चाहिँ देखाउन खोजिएको हो। र उहाँहरूको बिचमा आउने लभदेखि कम्प्लिकेसन्सदेखि त्यो रिलेसनसिपको तलमाथिको चिजहरूलाई चाहिँ in a very beautiful way, small beautiful मोमेन्ट्सहरू छ यो फिल्ममा, त्यसरी प्रस्तुत गर्न गइरहेको हो। मेरो लागि चाहिँ I think it's pretty much the first time होला मैले यस्तो खालको क्यारेक्टर गर्न लागेको। फिल्म चाहिँ मोर लाइक मेटाफर आर्ट जस्तो छ यो फिल्मलाई कुरा गर्नु पर्दाखेरि चाहिँ। र यस्तो खालको फिल्म्स पनि I think गर्नुपर्छ, बनाउनुपर्छ। These are serious kind of films र यस्तो फिल्म गर्न पाउँदा चाहिँ एकदम रमाइलो भइरहेछ, यही भइरहेछ।
पछाडि त्यो पोस्टर पनि देखिरहेको छ।
हजुर।
खासमा पोस्टरमा देखाउन खोजेको के हो त क्यारेक्टरमा लिएर?
होइन, यो चाहिँ दिन खोजेको is a very expressionless image राखेको हामी दुवैजनाको, जस्ट स्टेरिङ स्ट्रेट। सो यो फेसभित्र, यो माइन्डमा चाहिँ धेरै चिज हुनसक्छ एन्ड स्पेसली if त्यो माइन्ड चाहिँ क्रिएटिभ पर्सनको माइन्ड हो भने, जो क्रिएटिभ काम गर्नुहुन्छ, त्यो चाहिँ हरेक चिजमा लागु हुन्छ। लाइक फिल्म्सदेखि acting, dancing, all this भयो, singing, creative music, painting. So these are all creative, very creative fields र क्रिएटिभ माइन्ड्समा चाहिँ धेरै चिज आउँछ कि। सो त्यो ब्ल्याङ्क प्रेजेन्टेसन छ अहिले, तर अब फिल्म आइसकेपछि चाहिँ त्यो माइन्डभित्र कति थरीको कुरा आउँदाखेरि र कस्तो खालको कम्प्लिकेसन्स आउँछ because of those things देखाउन खोजे यो फिल्मले चाहिँ। त्यसैले चाहिँ यो फर्स्ट लुक यस्तो खालको छ, अलि यस्तो खालको।
यस्तो यो जुन फिल्म छ र फिल्मको धार हुँदैन भन्छ होइन, इन्टरटेनमेन्ट हो भन्छ, तर फिल्म चाहिँ खासमा क्रिटिक्सको लागि कि दर्शकको लागि?
होइन, I think दर्शकको लागि पनि हो, क्रिटिक्सको लागि पनि हो। फिल्मको धार हुँदैन चाहिँ म पनि भन्छु। I think film कहिले पनि यो धार र त्यो धार हुँदैन, तर फिल्मको मेकिङ शैली चाहिँ धेरै प्रकारको डिफ्रेन्ट हुनसक्छ क्या। जस्तो हामी फुल अन कमर्सियल, एकदम चारवटा गीत, एकदम चारवटा फाइट खालको फिल्म गऱ्यौँ भने त्यो हामी main stream for the masses भन्छौँ जहिले पनि, which is true. र त्यो नेपालमा मात्र होइन, त्यो बलिउडमा पनि त्यस्तै हुन्छ, हलिउडमा पनि त्यस्तै हुन्छ, that's for the masses. तर then there serious films जुन पनि मासेसको लागि हो, तर यसले बोकेको विषयवस्तु, यसको कथा लाइन चाहिँ पुरै कमर्सियल, पुरै मेन स्ट्रिम नभएर अलिकति डिफ्रेन्ट, अलिकति कन्टेम्पोरेरी, मोर आर्ट इन्भल्भ, अलिकति आर्ट्सी, आर्टिस्टिक फिल्मसहरू हुन्छ। र यो पनि उति नै मासेसको लागि हो, उति नै क्रिटिक्सको लागि पनि हो, तर खालि प्रेजेन्टेसन चाहिँ थोरै भिन्नै मात्र हो। I think this is also for the masses.